राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्रलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन। संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ। म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरे सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। तपाईहरूको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
खनालजी, स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब अहिले अत्यन्तै एक्सक्लुसिभ खबरमा हामी जुन प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा उहाँले करिब 1.5 घन्टा बोल्दाखेरि प्राय आक्रोशित हुनुभयो, जबकि एमाले र काङ्ग्रेसको सरकारमा जुन मध्यरातमा साइन गरेका थिए त्यो कुरालाई पनि उहाँले आशंका व्यक्त गरेर यो तपाईँहरूको मिलन होइन, कतैबाट बनाइएको कुरा हो, नझुक्किनु र जनता, नझुक्किनु र अरू पार्टीका व्यक्ति, मलाई विश्वास मत नदिए पनि केही छैन, मलाई टेन्सन छैन, तर यिनीहरूले देश सिद्ध्याउन लागे, संसद सिद्ध्याउन लागे, विघटन गर्न बानी परेका ओलीहरूले सिद्ध्याउँछन्, यो कन्फर्म कुरा हो भन्ने कुरा एक किसिमको सही सही कुरा जस्तो पनि लागिरहेको छ प्रचण्डको कुरा। उथल पुथल लात्ताले हान्ने कुरासम्म गर्ने प्रधानमन्त्रीले आज त्यो भन्न कुनै बाँकी राखेका छैनन्। प्रचण्डको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, यो स्वाभाविक रूपमा के देखिएको छ भन्दाखेरि प्रचण्डले यी कुराहरू भनिराख्नुभयो। प्रचण्ड कहिले एमालेको बुइ चढ्नुभयो, कहिले काङ्ग्रेसको बुइ चढ्नुभयो र अर्को कुरो उहाँले आफ्नो सम्बोधनमा पनि भन्नुभयो। हेर्नुहोस्, निर्वाचनमै भोट उहाँले नेपाली काङ्ग्रेससँग मिलेर गठबन्धन गरेर नेपाली काङ्ग्रेसको भोट उहाँले पाउनु भएको छ र उहाँका कार्यकर्ताको भोट, उहाँका नेता कार्यकर्ताले काङ्ग्रेसका लागि भोट मागेर काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनु भएको छ। यसले के देखियो भने बैमानीको राजनीतिक धरातल सुरु भयो भन्ने कुरा त देखियो नि। स्वयं प्रधानमन्त्रीले नै उद्घोष गर्नुभयो नि, तपाईँहरू यति बैमान हुनुहुन्छ कि बेलुका 17 गते बिहान तपाईँले स्वर्ग र नर्क सँगै जाने भनेर मलाई फकाउनु भयो र बेलुका गएर तपाईँले अमुक ठाउँमा उहाँको शब्दै भन्न म मन पराउँछु, उहाँले के भन्नुभयो भने दलाली गर्नुभयो, बिचौलियाको काम गर्नुभयो भनेर भन्नुभयो।
हो, स्वर्ग हो हो,
र उहाँले के भन्नुभयो भन्दाखेरि यो संसद जोगाउनुहोस्, यो संविधान जोगाउनुहोस्, जनताका अधिकारहरू जोगाउनुहोस्, यदि तपाईँहरूले त्यो गर्नु भएन भने म जनताको साथ लिएर तपाईँहरूलाई प्रतिरोध गर्छु, म जङ्गल छिर्दिनँ भनेर प्रश्न पार्नु
सडकदेखि सदनसम्म उग्र प्रतिवाद हुन्छ तर जङ्गल चाहिँ जान्न भने चाहिँ कमजोर त छैन प्रचण्ड,
हो। होइन, त्यसले के देखायो भने अब प्रचण्ड द्वन्द्वका लागि तयार छन्।
साँच्चैका घाइते बाघ हुने।
किन भन्दा यिनीसँग अहिले पनि आज पनि प्रचण्डसँग समाजवादी मोर्चा छ, जसलाई अस्ति मात्रै पनि उहाँले बोलाउनु भएको छ। 17 गते बेलुका पनि समाजवादी मोर्चालाई उहाँले राख्नु भएको छ। उहाँसँग अर्को भनेको एकीकृत समाजवादी, जुन नेकपा एमालेबाट एउटा दबाइएका कारण, एमालेमा स्पेस नपाएका कारण पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले एमाले छोडेका छन्। झलनाथ खनाल, माधव नेपालहरू हुनुहुन्छ। त्यसकारण के छ भने डिजाइन गर्ने मान्छे पनि छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अन्तिमसम्म उहाँलाई साथ दिइराखेको छ, जोलाई हामीले परिवर्तनको सम्भाग भनेर भनिराखेका छौँ। र प्रतिरोध गर्ने दिशामा राष्ट्रिय प्रजातन्त्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा ठुलो बहुमत लिएर बसेको पार्टी छ। र साँच्चै यहाँ प्रतिरोधका घटनाहरू भयो भने देश फेरि द्वन्द्वको बाटोमा जान सक्छ। र अहिलेको अभ्यास भनेको अहिले 1 नम्बर र 2 नम्बर जुन दल मिलिराखेका छन्, यो चाहिँ प्रिय चिज होइन, यो अप्रिय चिज हो र यसले द्वन्द्व बढाउँछ देशमा भनेर हामीले विश्लेषण गर्दा भनिराखेका थियौँ। त्यही कुरालाई स्वयं अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो वक्तव्यमा भन्नुभएको छ नि, संसद जोगाउनुहोस्, संविधान जोगाउनुहोस् र जनताका प्राप्त उपलब्धिहरूलाई उहाँले जोगाउनुहोस् भनेर भनिराख्नु भएको छ। तर उहाँले के भनिराख्नु भएको छ भने उपलब्धि गरिराखे भन्दाखेरि उहाँले के भन्नुभयो भने जनताप्रति जिम्मेवार भएर सरकारले काम गर्न सक्यो कि सकेन भन्ने कुराको विश्लेषण उहाँले दिनु भएन। त्यो विश्लेषण पनि दिनु पर्थ्यो उहाँले। उहाँले किन काम गर्न सक्नु भएन, उहाँलाई एमाले कति रोक्यो, काङ्ग्रेसले कति रोक्यो भन्ने कुरा उहाँले स्पष्ट अझै पार्न सक्नुभएको छैन। र उहाँले अर्को कुरा स्पष्ट पार्नु नभएको पक्ष भनेको के हो भन्दाखेरि गृहमन्त्रीज्यूले जुन मिडियामा आएर भन्नुभएको थियो नि, हामीले ठुल्ठुला फाइलहरू खोल्यौँ, हामीले भुटानी शरणार्थी काण्डका फाइल खोल्यौँ, त्यसकारण हाम्रो सरकार ढालियो, त्यसकारण यो समीकरण भत्काइयो जुन कुरा भन्नुभएको थियो, त्यस कुराका बारेमा चाहिँ प्रचण्डले क्लियरिफिकेसन गर्न चाहनु भएन। किन चाहनु भएन? त्यो समयले त्यसलाई फेरि पटाक्षेप गर्ला, समयले खोल्ला। अब त्यो कुरा त जनताले अब सडकमा आउने प्रचण्डलाई सोध्ला नि। अब प्रचण्ड संसदभित्र धेरै दिन बस्न सक्छन् भन्ने हामीलाई लागेको छैन। किन उनले के भन्यो भन्दा म जङ्गल जान्न, तर सदन सडकबाट यसको प्रतिरोध हुन्छ। प्रचण्ड बिना तपाईँहरूले कस्तो खाले संविधान संशोधनको कुरा सोच्नु भएको छ, म चुनौती दिन्छु भनेर भन्नुभएको छ नि।
तर दुई तिहाई पुग्यो भने त गर्छ नि त भन्ने कुरा त प्रश्न छ। प्रचण्ड चाहिँ हेरेको हेरे हुनसक्छ नि त, अथवा प्रचण्डको शक्ति के होला अब?
होइन, प्रचण्डले भनिसके सङ्ख्या ठुलो कुरो होइन, मेरो अहिले सङ्ख्या घट्यो भनेर भनिराखेका छन्। पहिले त उनी एक नम्बरै दल भएका हुन् होइन, पहिले त 83 सिटमै आएका हुन् चुनाव नलडिकन।
हो,
तर अहिले उनले के भनिराखेका छन् भने सङ्ख्या ठुलो कुरो होइन, हामी प्रतिरोध गरेर देखाउँछौँ, देखाउन सक्ने क्षमता हामीसँग छ भनेर प्रचण्डले भनिराखेका छन्। र अहिले प्रचण्डले के भन्यो भन्दाखेरि मलाई झुक्क्याइयो, म लाटो भएँ, मलाई अल्मलाइयो भनेर भनिराखेका छन् नि। एउटा प्रधानमन्त्रीले हेर्नुहोस् त, रोइराखेका छन् प्रधानमन्त्री, पीडामा बोलिराखेका छन्, क्रन्दन गरिराखेका छन्। र यो के छ भने यसले धोकाको राजनीति सुरुवात गरेको छ। त्यसै कारण हामीले प्रचण्डलाई के भनेका थियौँ भने तपाईँ 5 बुँदे सम्झौता खोल्नुहोस् र देशप्रति इमान्दार बन्नुहोस् भनेर भनेका थियौँ। तर अन्तिम क्षणमा पनि प्रचण्डले त्यो हिम्मत गर्नु भएन, त्यो साहस गर्नु भएन। यसले गर्दा हामीले के देखिराखेका छौँ भने प्रचण्ड सत्तामा लुटपुटिराखेका कारणले, प्रचण्ड एमाले काङ्ग्रेससँग मिलिराखेका कारणले, सहकार्य गरिराखेका कारणले प्रचण्ड कमान्डर चाहिँ हुन सक्नु भएन।
तर ओलीले धोका त दिएको हो नि त अहिले उनलाई, यो परिस्थितिमा धोका त दिएको हो नि त। मध्यरातको त्यस्तो बिचौलियाको काम गरेर धोका दिने प्रचण्डलाई,
होइन, धोका दिएपछि त उनी जनयुद्धको कमान्डर भएर आउनुपर्छ। अब उनले आफ्ना अधिकारहरू प्रयोग गर्नुपर्छ। प्रधानमन्त्रीको अधिकार के छ? सङ्कटकाल लाउने हो कि यी दलहरूलाई फोर्ने हो कि के हो त? त्यो निकास त्यो भनेपछि होइन, उनी त गले नि।
त्यो त गरेन, त्यो त गरेन नि त। अब सडक र सदनबाट गर्ने उनको प्रश्न
त्यसकारण अब के छ भन्दाखेरि अब उनले गर्छन् कि गर्दैनन् त्यो नहेरिकन हामीले अहिले प्रचण्डले अब देश जोगाउँछन्, प्रचण्डले संसद जोगाउँछन् भनेर विश्वास गर्न सक्ने ठाउँ चाहिँ छैन।
गर्छु भने नि त, यो त गर्छु भने नि त ऊ आफूले, यो त उनले आफूले गर्छु भने नि त, आक्रोशित छन् प्रचण्ड।
होइन, त्यो त भने, तर यसले के देखिराखेको छ? अब निकास छैन के, यो संसद चल्नेवाला छैन, यो संविधान चल्नेवाला छैन र ठुला दलले पटक पटक यो संसद विघटन गर्दा काङ्ग्रेस र हामी मिलेर जोगाएको हौँ भनेर उहाँले भन्नुभयो नि। भनेर भनेपछि के नेकपा एमाले यो व्यवस्था फाल्नलाई उद्धत हो त भन्दा यो प्रश्नको समीक्षा, यो प्रश्नको बहस चाहिँ अब नेकपा एमाले पनि गर्नेछ र देशले पनि गर्नेछ।
हो,
अब यसको हिसाब किताब चाहिँ देशभित्रै हुन्छ कि प्रधानमन्त्री झुट्छन् कि नेकपा एमालेका अध्यक्ष झुट्छन् भन्दा त्यो बहस अब सुरु भएको छ कि राजनीतिक वृत्तमा। त्यसकारण हामीले के भनिराखेका छौँ भने हेर्नुहोस् त, लामो समय प्रधानमन्त्री भएका मान्छेले प्रधानमन्त्री छोड्दाको पीडा हेर्नुहोस् त, मलाई धोका भयो भनेर प्रश्न भन्नुभएको छ नि। भन्दा राजनीतिमा इमान्दारिता हराएकै हो। त्यस कारण हामीले के भनिराखेको हो भने राजासँग जुन 5 बुँदे सम्झौता भएको थियो त्यसको 5 नम्बर बुँदामा इमान्दारिताको का साथ लागू गर्ने भन्ने जुन कुरा लेखिएको थियो नि, त्यसकारण अब इमान्दारिताको राजनीति गर्नका लागि प्रचण्ड यदि त्यो बाटोमा लाग्यो भने देशलाई कम्तीमा इमान्दारिताको बाटोमा डोर्याउन उनी सफल हुन्छन्। त्यस कारण हामी प्रचण्डलाई के भन्छौँ भने बेइमानहरूका विरुद्धमा तपाईँ अझ सशक्त भएर अगाडि बढ्नुहोस् भनेर हामी शुभकामना दिन्छौँ।
होइन, त्यसको लागि अब यहाँ के ओलीले साँच्चै विघटन गर्ने किसिमको शङ्का गरे नि त। ओलीले बेला बेला विघटन गरेको इतिहास छ, त्यसैले किनको योजना के होला? काङ्ग्रेसले धोका खान सक्छ ओलीबाट अब फेरि उनको भनाइअनुसार।
हेर्नुहोस्, अब यो के छ भने ठुला दलले हिजो त अब मैले भनिहालेँ नि, प्रचण्डको पालामा त देश लुटिएको छ नि, कति लुटिएको छ, त्यो बहस अब खुल्ला बहस चल्नुपर्छ। त्यो बहस नेकपा माओवादी केन्द्रका कार्यकर्ताले पनि चलाउनुपर्छ, हामीले पनि चलाउनुपर्छ, प्रचण्डले पनि अब टुडी खेलमा गएर माफी माग्नुपर्छ। हेर्नुहोस्, उहाँको सत्ताको हुटुटीले, सत्ताको लोलुपताले गर्दा देश त लुटिएको छ नि, जनताका अधिकारहरू त लुटिएका छ नि, जनताप्रति गैर जिम्मेवार भएर दिउँसै जनता मारिएका होइनन्, गोलीले उडाइएका होइनन्, दिउँसै हत्या भएको होइन। र त्यो हत्यालाई हत्या भन्दा भन्दै पनि ती हत्या भएका नागरिकहरूलाई सम्मान गर्यो त देशले शहीद घोषणा गर्यो त। र अब हामी गृहमन्त्री रवि लामिछानेलाई पनि हामी खुल्ला प्रश्न गर्न चाहन्छौँ कि उहाँले भन्नुभएको थियो म ठुल्ठुला फाइलहरू खोल्छु भनेर, तर बालकुमारी हत्याकाण्डको जुन तयार पारिएको प्रतिवेदन त्यो गृह मन्त्रालयकै घर्रामा रह्यो। अब रविजी हट्दा सायद त्यो हराउन पनि सक्छ के, त्यो त खोल्देऊ भनेर हामीले भनेका थियौँ।
होइन, प्रचण्डले आज प्रधानमन्त्री हैसियतमा भने ठुल्ठुला फाइल, ठुलै काङ्ग्रेसका ठुलै फाइल, एमालेका सारा ठुला फाइलहरू खोल्ने कुरामा हामी सुशासनको लागि जहाँसम्म पनि किन्तु परन्तु लाग्यौँ।
त्यो
त्यो कुराको अन्तिम बिन्दु पुग्ने बेलामा मध्यरातमा आत्तिएर यो भएको हो र कसैले गराइदिएको हो भने प्रचण्डले पनि भने। प्रधानमन्त्रीले भनेको कुरा नमान्नु, नपत्याउनु
होइन, प्रधानमन्त्री भनेको कुरा पत्याउनु भने अब त उनी त के छ भने जिम्मेवार प्रतिपक्ष बन्छन् नि त। प्रतिपक्षमा बसेर उनले आखिर त्यो जानकारी त छ नि त उनलाई, त्यो जानकारी त खोल्नु मिल्छ नि त। त्यस कारण भ्रष्टाचारका विरुद्धमा इमान्दार भएर राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी संसद प्रस्तुत हुन सक्छ त, त्यो दिशामा अगाडि बढ्नु पर्यो।
गर्छु भने त प्रधानले सडक सडक सदन दुवै जनतासँग साथ लिइसके प्रधानले।
हो हो हो, त्यो अगाडि बढ्नु भयो भने प्रचण्डलाई जनताको साथ रहन्छ। प्रचण्डलाई जनताले चाहिँ धोका गर्दैनन् के। राजनीतिक जुन दलहरूसँग उहाँले चाहिँ अभ्यास गर्नुभयो नि राजनीति,
स्वर्ग र नर्कको कुरामा उहाँलाई चाहिँ
उहाँले धोकाकै राजनीति सुरु गर्नुभएको, त्यसकारण उहाँ धोकाबाटै विस्थापित हुनुभयो कि यो
ओलीले उहाँले त वामपन्थीहरू मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेर चाहिँ ऊ भनेपछि मक्ख परे, तर जाल जेल रहेछ यो बुझ्न सकिनँ भनेर टुवा परे प्रचण्ड। उनको भनाइ त्यो छ।
होइन। तर हिजो त आखिर के छ भने उनी नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लडेका हुन् नि। त्यसकारण अब प्रचण्डले पनि हामीले सिद्धान्तको राजनीति गऱ्यौँ भनेर चाहिँ नभन्दा हुन्छ, इमान्दारीपूर्वक भन्नुपर्छ। मैले सत्ताको राजनीति गरेँ, मसँग हुटुटी थियो, म सरकारमा बसेँ, अब म देशप्रति, अब जनताप्रति म इमान्दार बन्छु, अब म सच्चिएँ, अब म विरोध गर्छु भनेर उनले साँच्चै भ्रष्टाचारको विरुद्धमा आफूलाई जिम्मेवार प्रतिपक्षको रूपमा राख्न सके, जनताको पिरमर्कालाई उनले आवाज बनाएर संसदभित्र उठाउन सके भने फेरि पनि प्रचण्डले चाहिँ जनताको साथ पाउँछ। तर त्यसका लागि इमान्दारिताको राजनीतिको सुरुवात चाहिँ अब नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीले त्यो इमान्दारिताको राजनीतिक यात्राको चाहिँ सुरुवात गर्नुपर्छ।
त्यो सुरुवातको लागि प्रचण्डको ब्रेक थ्रु कसरी जान्छ, कसरी गर्ने? उनको सङ्ख्याका कमजोर छ, ओली र देउवा अगाडि बढ्ने स्थितिमा आए, संशोधन नै गरेर कुरो अनेक लफडा होला, हानाहान होला, मारामार होला, अनेक होला नि त प्रचण्डको भनाइअनुसार त। यहाँ दलित जनजाति सारा डाटाका देख्नु भएन नि,
होइन होइन होइन, यो संशोधनको लागि भएकै छैन। हेर्नुहोस्, यो त के छ, भागबन्डाको लागि भएको छ, लुटलाई संस्थागत गर्नको लागि भएको छ, भ्रष्टाचारलाई लुकाउनको लागि यो चाहिँ एक नम्बर दल र दुई नम्बर दल मिलेका छन्।
के का लागि भइरहेछ?
त्यसकारण हामीले के भन्न सक्छौँ भने संशोधनका कुरा त जनतालाई झुक्क्याउन ल्याइएको संविधान संशोधन गर्नेवाला छैनन् उनीहरूले।
त्यसो भए प्रचण्डले भनेको कुरा सही रहेछ नि त, प्रचण्डलाई धोका दिएर यसो गर्ने ओली देउवाले
तर हिजो यो कुरा प्रचण्डले किन खोल्न सकेनन् त? प्रधानमन्त्री हुँदा यो कुरा खोलेको भए त्यसले अर्थ राख्थ्यो नि त। मलाई धोका भयो भन्ने कुरा त उहाँले प्रधानमन्त्री हुँदै बुझ्नु भएको थियो नि
होइन, मध्यरातमा भइसकेको कुरा त उसले भोलिपल्ट पनि थाहा पायो नि त।
होइन। भोलिपल्ट हो
दिउँसोसँग पनि ओली हामी म एक वर्ष हुन्न होला भन्थ्यो प्रचण्ड ओली प्रधानमन्त्री, तर त्यस्तो रहेछ
होइन, त्यो त हो, तर भोलिपल्ट थाहा पाउँदा पाउँदै पनि प्रशासनसँग 30 दिन थियो नि, हामीले भनेको होइन। रवि लामिछानेसँग पनि 30 दिन थियो। 30 दिनभित्र गर्ने कामहरू उहाँले किन गर्न सक्नु भएन भन्दा हामीले कतै न कतै उहाँहरू के छ भने डराउनु भएको, गलेको देखेका छौँ। अब त्यो कुरा त उहाँहरू प्रतिपक्षमा बसेर कसरी प्रस्तुत गर्नुहुन्छ त्यसबाट हामीले फेरि विश्लेषण गर्नेछौँ।
होइन।
अहिले चाहिँ हामीले गलेको देख्यौँ उहाँहरूलाई, उहाँहरू लत्रेको देख्यौँ हामीले, प्रचण्ड रवि लामिछाने लत्रेको देख्यौँ। अब जनतालाई उहाँले के भन्ने, हामीले गर्न सकेनौँ भन्ने
होइन, यसो विश्वासको मत नपाउने भइसकेपछि के गर्ने संसदीय व्यवस्थामा?
होइन। यो त उहाँहरूले बनाएको संविधान पनि हो नि, यसमा त रवि लामिछानेलाई दोष छैन।
छोड्नु परिहाल्यो।
तर रवि लामिछानेलाई एउटै दोष के छ भन्दाखेरि उहाँले घर्रामा रहेको बालकुमारी हत्याकाण्डको फाइल किन सार्वजनिक गर्न सक्नु भएन? यो प्रश्न त हामीले गर्न सक्छौँ नि, यसको जवाब दिन सक्नुहुन्छ रवि लामिछानेले। रवि लामिछानेको पार्टीमा पनि एउटा विग्रह सुरु भइसकेको छ हेर्नुहोस्। त्यसकारण हामीले के भन्छौँ भन्दाखेरि त्यो विग्रह के हो? लोकतन्त्र त लोकतान्त्रिक बन्नु पऱ्यो कि कसैले हट गरेर म हिटलर बन्छु भन्ने सपना देख्छ भने त्यो सपना नदेख्दा हुन्छ। हिटलर बन्ने सपना चाहिँ नदेख्नका लागि हामी प्रचण्डलाई पनि आग्रह गर्छौँ। प्रचण्डलाई पनि हामीले के भनिराखेका छौँ भने तपाईँ लोकतन्त्रप्रति इमान्दार हुने हो भने 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेको हो कि होइन? त्यो सम्झौता आज पनि संसदमा किन खोल्न सक्नु भएन? त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यो खोल्नुहोस्। रविजीलाई थाहा छैन, हामी रविजीलाई भन्दैनौँ, रविजीलाई आरोप प्रत्यारोप गर्दैनौँ, तर हामी प्रचण्डलाई के भन्छौँ भने तपाईँ देशप्रति इमान्दार हो, तपाईँ राज संस्थाप्रति इमान्दार हो भने त्यो सम्झौता भएको छ कि छैन 5 बुँदे सम्झौता? त्यो 5 बुँदे सम्झौताका बारेमा आज तपाईँले किन एक शब्द उच्चारण गर्न सक्नु भएन भन्दा कतै तपाईँ पनि बिचौलियाकै रूपमा धन्दा त चलाउने हिसाबमा हुनुहुन्न, तपाईँ फेरि ढोक्सो त थाप्दै हुनुहुन्न काङ्ग्रेससँग भनेर प्रश्न त आयो नि। भन्दा यो प्रश्नको उत्तर प्रचण्डले फेरि जनता माझ दिनुपर्छ। आजको संसदको उत्तरले जनता सन्तुष्ट हुनेवाला छैन। राजासँग भएको सम्झौता के हो? प्रचण्डले खोल्नु पर्थेन आज एउटा जिम्मेवार प्रधानमन्त्रीले। अब मत त उहाँले पाइराख्नु भएको छैन, अब 30-32 कति मत पाउने उहाँले, 35-40 कति मत पाउने हो। तर त्यसले के छ भन्दा उहाँ भिजेको मुसा जस्तै संसदबाट अब निक्लनुपर्छ र प्रतिपक्षको कुर्सीमा बस्नुपर्छ। र अझै पनि उहाँलाई के समय छ भने जनताप्रति इमान्दार भएर संसदभित्र राजनीति गर्छु भन्नुभयो भने मूलधारको राजनीतिको फेरि नायकका रूपमा उहाँले राजनीति गर्न सक्नुहुन्छ, त्यो छुट छ उहाँलाई।
तर उनले यो कार्यकालमा गरेका कुरा ऊर्जादेखि लिएर विभिन्न क्षेत्रमा सुरक्षा सुशासनका कुरामा धेरै राम्रो काम गरेको कुरा उनले मजाले भने नि त फेरि।
ए बाबा, मैले भनिनँ सिद्धान्त र तथ्यमा विकास भयो भनेर देखाइराख्दाखेरि तपाईँले देख्नु भएन? आज हाम्रो बाटोघाटो कस्तो छ नि हेर्नुहोस् त। आज भैरवाबाट हिँडेको बस यहाँ आइपुग्दैन, वीरगन्जबाट हिँडेको बस काठमाडौँ आइपुग्दैन, अझै उहाँहरूले विकास गरे भन्ने। बस हरायो बाटोमा, हेर्नुहोस्, मोटरसाइकल यहीँ काठमाडौँको बाटोमा हरायो, डुब्यो, अझै उहाँहरूले विकासको कुरा गर्ने। अनि सङ्घीयताको नाममा 80% बजेट मासेर अनि 20% बजेटमा पनि फेरि भ्रष्टाचार, चुर्लुम्मा भ्रष्टाचारमा डुबेर अझै मैले विकास गरेँ भन्ने। त्यसकारण अब के छ भने उहाँले काङ्ग्रेससँग लागेर के गल्ती गर्नुभयो, एमालेसँग लागेर के गल्ती गर्नुभयो, ती गल्ती कुराहरू चाहिँ अब खुल्ला गरेर जनता सामु के भन्नुपर्छ भने मैले काम गर्न सकिनँ, तपाईँहरूले साथ दिनुहोस्, यी दलहरू बेइमान छन्, यी दलहरू बिचौलिया हुन्, राति राति गएर सत्ताको गठबन्धन गर्छन्, अपवित्र ठाउँमा अपवित्र चाहिँ गठबन्धन गरेर देश लुट्नलाई यिनीहरू अगाडि बढिराखेका छन् भनेर त्यो जे कुरा हो नि त्यो कुरा छर्लङ्ग भन्ने हिम्मत गर्नु पऱ्यो नि प्रचण्डले।
तर यो दुईटा ओली देउवा पनि अझै भने जस्तो समयसम्म त जान सक्दैन उनी भने नि त, उनलाई थाहा छ यो ठिक टिक्दैन सरकार पनि लामो
प्रचण्डले अझै पनि मुख चपाएर बोल्ने होइन। त्यो त अहिले त गणितको खेल हो। हेर्नुहोस्, संसदमा गणित पुगेसम्म त फेरि शेरबहादुर देउवा र केपी ओलीको सरकारलाई त कसैले ढाल्न सक्दैन नि। अब ढोक्सा थापेर प्रचण्ड चतुर छ नि, हेर्नुहोस्, प्रचण्ड फेरि चतुर खेलाडी हुन्, प्रचण्डले केही गर्न सक्लान् भन्ने कुराका लागि पनि के छ भने प्रचण्डसँग सङ्ख्या त छैन नि,
होइन। आर्थिक सङ्कट देशबाट बाहिर गइसकेको सबै सरकार सबै मोर्चा सफल भयो भनेर उनले हाम्रो आफ्नो कामको त मजाले भने नि त, सफलता भयो।
होइन। त्यो त भने, तर 62 पछि आज 81 आउँदासम्म जुन देशमा आर्थिक सङ्कट आएको छ नि, जुन देश अहिले टाट पल्टेको छ नि, यसको जिम्मा नेकपा माओवादी केन्द्रले कति लिने हो त? त्यो जिम्मा त लिनु पर्यो, त्यो जिम्मा लिएर कुरा गर्नु पर्यो। अहिले यो देश विकास भएको छैन, यो समृद्ध भएको छैन, यो टाट पल्टाउने काम कसले गर्यो भन्दा त्यसमा त एक भाग त नेकपा माओवादी केन्द्रको जिम्मामा पनि जान्छ नि। त्यसकारण नेकपा माओवादी केन्द्रले जनताका लागि काम गर्यो, जनयुद्धका चाहिँ घाइते लडाकुहरूको लागि काम गर्यो, जनयुद्धका अयोग्य लडाकुहरूको लागि काम गर्यो, के गर्यो त भन्दा त्यो कुरा त आज पनि संसदमा प्रधानमन्त्री प्रचण्डले बोल्न सक्नु भएन नि, दिन सक्नु भएन नि। मैले देश विकास गरेँ भनेर त खाका प्रस्तुत गर्न सक्नु भएन नि। उहाँले भन्नुभयो, महिलाका कुरा गर्नुभयो, उहाँले दलितहरूका कुरा गर्नुभयो। ए बाबा, संविधानमा ल्याइदिएर फेरि पनि तिनवटा टाउकाले देश चलाएको होइन। हिजो एमाले काङ्ग्रेस र प्रचण्ड मिलेर देश लुट्ने काम गरे होइन। अब प्रचण्डले भन्नु पर्यो के कति प्रतिशत देश काङ्ग्रेसले लुट्यो, कति देश एमाले लुट्यो र कति मैले लुटेँ भनेर भन्न सक्नुभयो भने मात्रै उहाँबाट इमान्दारिताको राजनीतिको हामी आशा राख्न सक्छौँ। होइन भने प्रचण्डले पनि जनता झुकाउने काम अझै गर्दैछन् भनेर हामी विश्लेषण गर्न बाध्य छौँ अहिले।
तर जनतासँग जान्छु भन्दैछ नि त प्रचण्ड।
होइन, त्यो जनतासँग जान्छु भन्ने कुरा ठिक हो, लोकतन्त्रमा लोकलाई सम्मान गर्छु, लोकको मतलाई सम्मान गर्छु भन्ने कुरा ठिक हो, तर हिजो उहाँले गर्नुभयो कि भएन भन्दा त्यसको विश्लेषण हुन्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने भ्रष्टाचारका फाइलहरूका बारेमा प्रचण्डले गएर टुडी खेलमा बोल्ने हिम्मत गर्नुहुन्छ कि हुन्न, त्यो संसदमा उभिएर बोल्ने हिम्मत गर्नुहुन्छ कि हुन्न भुटानी शरणार्थी काण्डका बारेमा? यदि त्यो बोल्ने हिम्मत गर्नुभयो भने जनताले उहाँलाई साथ दिनेछन्। त्यसको लागि जनता
उहाँले भन्नुभयो ती कुराका फाइल माथिसम्म पुग्दा पुग्दै त्यो जोगाउनको लागि यो भनेको।
होइन, त्यो फाइल त बन्द गर्यो, तर प्रतिपक्षले त्यो कुराहरू उठाएर संसद रोक्न सक्छ नि, विरोध गर्न सक्छ नि, जनतामा जान सक्छ नि भन्दा त्यो कुरा गर्छ कि गर्दैन त? अब नेकपा माओवादी केन्द्रको नेतृत्वले त्यो कुरा डाइनामिक प्रचण्डको नेतृत्वले गर्न सक्छ कि सक्दैन त भन्दा त्यो त हेरेर मात्रै हामी बोल्छौँ। अनि आज उहाँले बोल्नु हो, हामी विश्वास मान्छौँ, जनताले साथ दिन्छ, उहाँले जनताको साथ खोज्नु भएको छ, उहाँले असल काम गर्नुभयो भने जनताले साथ दिन्छ, निश्चित रूपमा साथ दिन्छ। एमाले काङ्ग्रेसलाई जनताको साथ नरहला, त्यो परिस्थिति आउन सक्छ, तर त्यसको अगुवाई गर्नका लागि इमान्दारितापूर्वक प्रचण्ड लाग्ने कि नलाग्ने, यो कुराको उत्तर चाहिँ प्रचण्डले अब जनतामाझ दिनुपर्छ कि त्यो संसदमा बोलेको कुराले पूर्णता पाउनुपर्छ। त्यसलाई कसरी चाहिँ योजनामा लाने भन्ने कुरा त जनता सामु उहाँले बोल्न पर्यो नि। जनता सामु आएर चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नु पर्यो नि। अहिले त्यहाँ संसदमा बोलेका कुराहरूलाई हामीले ठ्याम्मै विश्वास मानेर प्रचण्डको पछि लाग्ने अवस्था चाहिँ अझै पनि छैन। यो कुरा चाहिँ जनताको तर्फबाट जनताको आवाज यही हो। त्यसकारण म यो कुरा चाहिँ प्रचण्डलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अब त्यसो भएदेखि जनयुद्धबाटदेखि आए, शान्ति प्रक्रिया आएपछि प्रचण्ड सत्ता र शक्तिमा भइरहेका थिए र अहिले धेरै लामो समयपछि प्रतिपक्षमा बस्ने उनको बाध्यता छ र उनको आज आक्रोश पीडा पनि सुनियो। तर ओली देउवाको मिल्न देशलाई सुशासन र संविधान संशोधन सहितको देशलाई विकास ल्याउने, खर्च भारहरू घटाउने भन्ने कुराहरू छ। तर प्रचण्ड प्रतिवाद गर्छ भन्छ, देश मुठभेडतिर गयो।
हो, यदि एमाले र काङ्ग्रेस देशको समृद्धि र विकासप्रति इमान्दार भएन, लोकतन्त्रमा जनताका अधिकारप्रति जिम्मेवार भएन, फेरि पनि बालकुमारी हत्याकाण्डका फाइलहरू खुलेनन्, फेरि पनि भ्रष्टाचारका फाइलहरू खुलेनन् र फेरि पनि मुलुक लुट्ने काम भयो भने अब जनताबाट हुने विद्रोहको अगुवाई प्रचण्डले गर्न सक्छन्। त्यसले देशलाई द्वन्द्वमा लान सक्छ। हामी द्वन्द्व बिनाको निकास खोजिराखेका छौँ। हामी बुद्धका अनुयायी हौँ। त्यसकारण हामी के भनिराखेका छौँ भने एमाले र काङ्ग्रेसलाई पनि देशप्रति जिम्मेवार बन्नुहोस्। यो व्यवस्था, यो लोकतन्त्र कसैको बपौती होइन। यो के प्रचण्डले मात्रै लिएर आएको व्यवस्था हो त? यो के नेकपा एमाले मात्रै लिएर आएको व्यवस्था हो त? यो व्यवस्था के नेपाली काङ्ग्रेसले मात्रै लिएर आएको व्यवस्था हो त भन्दा होइन। यसका लागि त लाखौँ जनताले लडेका थिए नि त भन्दा ती जनताको सपनाको त हत्या भएको छ नि। त्यसकारण यहाँ विद्रोह तयार छ। त्यसकारण अब सही बाटोमा, त्यसकारण इमान्दारिताको बाटोमा अब नेपाली राजनीतिलाई डोराउने कि नडराउने त्यो मोडमा अहिले प्रचण्ड उभिनु भएको छ। हामी प्रचण्डलाई इमान्दारिताको राजनीतिको इतिहास आजैबाट कोर्न सुरु गर्नुहोस् भनेर हामी आग्रह गर्छौँ, त्यो सल्लाह दिन्छौँ।
अब त्यसो
योभन्दा अर्को विकल्प प्रचण्डलाई छैन है। अब प्रचण्डले फेरि गल्ती गर्यो भने प्रचण्ड डुब्छन्, प्रचण्डले देश छोड्न पर्ने अवस्था आउन सक्छ। हामीले भनेका छौँ नि, प्रचण्डका विरुद्धमा ठुला दलहरू लाग्न सक्छन्, त्यसबाट सचेत रहनका लागि पनि हामी प्रचण्डलाई आग्रह गर्छौँ।
होइन, ओली देउवाको इतिहास हेर्ने हो भने काङ्ग्रेस एमाले पहिला मिल्दा पनि सफल नभइसकेको कुरा भनिएको छ, बिचमा मिल्न नसकेको कुरा, यही टाइममा पनि सुरुमा मिलेको भए भइहाल्थ्यो, यत्रो आएको किन गरे भन्ने कुरा पनि छँदैछ। के ओली देउवाहरू किन मिलेछ साँच्चै? उहाँले भने जस्तै बिचौलियाकोहरूको उसमै र मध्यरातमा भएको साइनले यो केही देशलाई भड्कामा हाल्नै खोज्दैछन् प्रचण्डकै भनाइअनुसार देउवा ओलीले।
होइन, यो त एउटा के होइन, यो त हामीले पनि आङ्कलन गरिराखेका थियौँ।
यो त अब सोच्ने बेला आयो नि त।
किन भन्दाखेरि भन्सारको फाइल खोल्न लाग्यो होइन, बेचन झाको पक्राउपछि बुढानीलकण्ठमा पुलिस अपरेसन भयो भन्ने कुरा त मिडियामा आएको कुरा हो। अनि त्यसपछि श्रीमान श्रीमती उहाँ जानुभयो होइन, नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसका प्रभावशाली नेत्री केपी ओलीका जानुभयो र बिहान स्वर्ग र नर्क सँगै जाने भनेको होइन, र कता न कता एमालेका पनि केही फाइलहरू खुल्न लागेका थिए कि भनेर भन्दाखेरि गृहमन्त्रीले त भने हो नि त। अब गृहमन्त्रीले गलत बोलेको हो कि सही बोलेको हो त्यो त एमाले काङ्ग्रेसका नेताहरूले अब भन्नु पर्यो, टिप्पणी गर्नु पर्यो। यदि गृहमन्त्रीले गलत बोलेको हो भने, यदि गृहमन्त्रीले सूचना बेच्ने सांसदका बारेमा बोलेर पनि कारवाही गर्न नसकेको हो भने त अब गृहमन्त्री रवि लामिछाने पनि गृह मन्त्रालयबाट हट्नु भएको छ नि, अब त रवि लामिछानेका बारेमा पनि छानबिन हुनसक्छ नि। त्यसकारण हामीले के भन्छौँ भने एमाले र काङ्ग्रेसले देश र जनताप्रति इमान्दार हुने हो भने अझै पनि समय छ, अझै पनि समय छ, सच्याउँ, मिलाउँ र देशलाई विकास।
तर संविधान संशोधनमा प्रचण्ड बिनाको संविधान संशोधन स्वीकार छैन भनिसकेको छ।
होइन, त्यो धङ्धङ्गी नराख्नलाई, युद्धको धङ्धङ्गी वा युद्धको चेतावनी नदिनका लागि प्रचण्डलाई आग्रह गर्छ।
तर दलित जनजाति समावेशी सारालाई त खुसी पार्नु पऱ्यो नि, जटिल छैन, पेचिलो छैन। यो बेलामा आएर देवी देउवा ओलीले यो काम गर्न सक्ला नि त?
होइन, अब हेर्नुहोस् है, यो के छ भने बहुदल भनेको त बहुमतको प्रणाली हो, बहुमतको प्रणाली हो नि। त्यसमा साँच्चै देशप्रति इमान्दार भएर, देशप्रति जिम्मेवार भएर, जनताप्रति जिम्मेवार भएर र देशको समृद्धिलाई विकासलाई संस्थागत गर्नका लागि एमाले र काङ्ग्रेसले काम गर्यो भने फेरि काम गर्न पाउँछन् नि। उनीहरूलाई काम गर्नै नदिने भनेर त भन्न सकिन्न, समृद्धि र विकासलाई रोक्न सकिन्न नि। त्यसकारण हामीले के छ भने अब हामी हेर्छौँ एक नम्बर र दुई नम्बर दल शासन सत्तामा हुँदा कस्तो विकास हुन्छ, मुलुक लुटिन्छ कि लुटिन्न, लोकतन्त्रमा लोकतान्त्रिक अधिकारहरू लुटिने काम हुन्छ कि हुँदैन, जनताले अधिकार पाउँछन् कि पाउँदैनन्, अनि लोकतान्त्रिक डेलिभरी हुन्छ कि हुँदैन, जनताका अधिकारप्रति सरकार जिम्मेवार बन्न सक्छ कि सक्दैन, त्यसको समीक्षा त हो।
होइन, यहाँ रमेश लेखक भन्दैछन् नि, प्रतिपक्षमा राख्नुपर्ने नेतालाई ठिक ठाउँमा नराखेर गल्ती गरिएछ, प्रचण्डलाई आक्रोश, प्रचण्डप्रति कटाक्ष छ। ठिक हो कुरा,
त्यसो भए यो कुरा काङ्ग्रेसले बोल्न पाउँदैन।
बोलिसक्यो
त्यसो भए हिजो काँधमा बोकेर किन प्रचण्डको निम्ति भोट माग्या त नेपाली काङ्ग्रेसले?
हो। अनि
नेपाली काङ्ग्रेसले त्यो बोल्न पाउँदैन। नेपाली काङ्ग्रेसले भोट मागेको छ र नेपाली काङ्ग्रेसले नेकपा माओवादीका कार्यकर्ताको भोट पनि लिएको छ के, र नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाएकै प्रचण्डले हो नि। त्यो त प्रचण्डले भनिराख्नु भएको छ नि, त्यो गुण नबिर्स भनेर भनिराख्नु भएको छ नि, तर त्यो गुण बिर्सिने काम गरे हो अहिले। अहिले रमेश लेखकले बोलेका कुरा चाहिँ सरासर गलत कुरा हो। हेर्नु, प्रचण्डलाई काँधमा बोकेर प्रधानमन्त्री बनाउने पार्टी नेपाली काङ्ग्रेस होइन।
तर त्यो भन्न थालिसक्यो एकदम।
त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेको भने काङ्ग्रेस बन, लोकतन्त्रप्रति जिम्मेवार बन भनेर भनिराखेका छौँ र जनताप्रति जिम्मेवार बन भनेर भनिराखेका छौँ। काङ्ग्रेस यदि साँच्चै जिम्मेवार छ भने बालकुमारी हत्याकाण्डको फाइल सार्वजनिक गर्न सक्छ कि सक्दैन? यी प्रश्नहरू पनि तेर्सिएका छन्। भ्रष्टाचारका काण्डहरू खोल्न सक्छ कि सक्दैन? यो एमाले नेतृत्वको सरकारले त्यो त हेर्न बाँकी छ नि। हामी हेर्छौँ, केही समयपछि हामी फेरि बोल्न थाल्छौँ।
काङ्ग्रेस पनि एकपल्ट प्रचण्डलाई भोटै दिनुपर्छ भनेर हिँड्ने, उसैलाई गर्ने, अहिले आएर चाहिँ रोदन हेर्नुहोस् त, ठिक ठाउँमा राख्नुपर्ने प्रतिपक्षको भूमिका त राम्रो हुने भयो भनेर रमेश लेखक भन्छन् अहिले। क्याउ क्याउ के किसिमको कुरा क्या भनेपछि नेपाली काङ्ग्रेसमा के रहेछ त
त्यसकारण अहिले यिनले संसदमा बोले होइन, अहिले यिनले संसदमा बोलेका यी कुराहरू चाहिँ जिम्मेवार पार्टीको त्यो व्याख्या होइन, यो चाहिँ गलत कुराहरू हो। अहिले चाहिँ यिनीहरूले जनतालाई भुल्याउनको लागि यो नौटङ्की नाटक मञ्चन भइराखेको छ के। यो त हामीले त अहिले हामीले के भनिराखेका छौँ भने यो सत्ता हत्याउने प्रयास नै हो, यो पद लोलुपता नै हो र यो सरकार कब्जा नै हो के।
अहिलेको?
अहिलेको सरकार कब्जा नै हो, सत्ता कब्जा नै हो। यदि यो होइन भने उहाँहरूले विकास गरेर देखाउनु पर्यो नि त। हामी बधाई दिन्छौँ, हामी चुनौती दिन्छौँ यो सरकार राष्ट्रवादी बन्नु हो, ल्याउनु पर्यो।
अपराधी समाउनु जीपी राई ल्याउनु पऱ्यो भोलिदेखि अब होइन? त ओली प्रधानमन्त्री हुँदैछ नि यहाँ त।
सहकारी काण्डमा रवि संलग्न हुने रविलाई पनि कारवाही गर्नु
गृहमन्त्री अब यिनै रमेश लेखक भन्ने होला छ, हेरौँ काङ्ग्रेसकै।
पर्यो। प्रचण्ड पनि एनसेल र के अरे कन्टेनमेन्टको उसमा क्यान्टोनमेन्टको काण्डमा प्रचण्डबाट भ्रष्टाचार भएको छ भने प्रचण्डलाई पनि कारवाही गर्नु पर्यो। त्यो गर्यो भने त हामी त वाहवाही गर्छौँ नि त। र हामीले त भनिराखेका छौँ, हामीले हिजो पनि भारतले नाकाबन्दी लाउँदाखेरि के अरे एमाले नेता, एमाले सभापति केपी ओलीको पक्षमा देश उत्रिएको होइन राष्ट्रवादी नेता भनेर, त्यो राष्ट्रवादी नेता भनेर जुन नाम छ त्यो नाम अनुसारको काम गरेर देखाउनको लागि केपी ओलीलाई ठुलो एउटा चुनौती छ। त्यो चुनौती स्वीकार गरेर देशका पक्षमा र जनताका पक्षमा जिम्मेवार भएर काम गर्नका लागि हामी फेरि पनि केपी ओलीलाई पनि शुभकामना दिन्छौँ। यदि गर्नु भएन भने चाहिँ फेरि विरोध हुन्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।